तपाईलाई सामाजिक सञ्जाल नियन्त्रण गर्नुहोस् भने चाहिँ उक्साउने चाहिँ को हो?
म।
आफै?
आदेश सर्वोच्च अदालतको, सामाजिक सञ्जालको एउटा विकृत क्रियाकलाप, अर्को सामाजिक सञ्जाल सञ्चालनकर्ताले नेपालप्रति अपमानजनक अभिव्यक्ति दिएको र सम्मानित सर्वोच्च अदालतले सरकारलाई नियमन गर्नु भन्ने आदेश दिएको हुनाले त्यो नियमन गर्नुपर्छ भनेको मैले। राष्ट्रिय स्वाभिमान हुँदैन,
त्यही नै ब्याकफायर भयो।
ब्याकफायर त्यो विषय नै होइन नि,
सरकारै ढल्यो,
यो त अर्कै योजना थियो, लामो समयदेखिको योजना थियो, प्लान थियो, त्यसलाई न्यु बनाएको, मान्छे लगेर मराएको, त्यो सबै 24 गतेको आगजनीका लागि 23 गते लगेर मान्छे मराएको,
देश नै खरानीको डल्लो भयो।
मार्ने मराउने काम कसले गर्यो, किन गरे, त्यो कुरा त आयोग सायोग बनाएको छ नि त। त्यसको प्रतिवेदन अहिले किन विलम्ब भइरहेको छ आयोगको प्रतिवेदन?
त्यो 23 र 24 को घटनामा 24मा त ठिक छ, तपाईँले दिउँसो राजीनामा दिनुभयो, 23 को चाहिँ कति प्रतिशत तपाईँको जिम्मेवारीमा पर्दछ?
यो तपाईँहरूलाई यो जिम्मेवारी भन्ने जुन कुरा छ नि, जिम्मेवारी यो केपि ओली जिम्मेवार छ भन्ने रहर छ क्या मान्छेहरू।
होइन, केपि ओली होइन, प्रधानमन्त्री।
प्रधानमन्त्री जिम्मेवार छ भन्ने तपाईँहरूलाई एउटा त्यो प्रधानमन्त्री होइन, अर्को प्रधानमन्त्री भएको भए भन्ने कुरै आउँदैन थियो त्यो।
केपी ओलीको ठाउँमा जोसुकै मान्छे एबिसी भए पनि होइन, प्रधानमन्त्री।
किन सबैलाई थाहा छ प्रधानमन्त्रीले गोली पनि चलाउँदैन, गोली चलाउने आदेश पनि दिँदैन, आदेश दिइरहनु पर्ने अवस्था पनि हुँदैन, प्रधानमन्त्रीले त्यो गर्दैन भन्ने सबैलाई थाहा छ।
तर ती सबै अङ्गहरू प्रधानमन्त्रीको कन्ट्रोलमा हुन्छन् भन्ने कुरा पनि त आर्मी, प्रहरी, सशस्त्र
हुन्छन्, अनि सबै ठाउँमा। त्यसो भने हिजो रौतहटमा जे पनि अहिलेको प्रधानमन्त्रीले आदेश दिएको छ सबै,
नभए पनि जिम्मेवार त हुनु पर्यो।
के भएर जिम्मेवार हुन्छ प्रधानमन्त्री?
त्यहाँको घटनाको
दङ्गा गराउनमा जिम्मेवार हुन्छ कि दङ्गा नियन्त्रण गर्नेमा जिम्मेवार हुन्छ कि सिडिओले लगाएको कर्फ्यूमा जिम्मेवार हुन्छ कि कर्फ्यू आदेश कसैले तोड्यो भने सेनाले गोली चलाइदिएला त्यसमा जिम्मेवार हुन्छ कि? त्यो त सिचुएसनले क्रिएट गर्ने कुरा हो नि।
यो 23 को घटनामा भनेको तपाईँको प्रतिशतमा ल्याउँदा कति प्रतिशत आउँछ प्रधानमन्त्रीको जिम्मेवारी चाहिँ?
प्रधानमन्त्रीको जिम्मेवारी होइन, त्यहाँको परिस्थिति अनुसार प्रहरीले गर्छ। जिम्मेवार ती छन् जसले एक थरी माग राखेर जेनजीहरूले आन्दोलन गरे, एक थरी माग राखेर ती माग छोडाएर त्यो माग कहाँ गयो, ती आन्दोलनकारी कता गए, केही विद्यार्थी छेकेर ल्याएर अनि तोडफोड गरेर, त्यहाँ त त्यो विद्यार्थीहरू होइन नि त, घरबाटै फलाम काट्ने औजारदेखि लिएर गैँती बेल्चा बोकेर आएको थिए त पर्खाल भत्काउन।
यसको सूचना प्रधानमन्त्रीलाई थियो?
यति साह्रो थिएन, आशंका थियो, त्यसकारण मैले राम्रो तयारी गर्नु, त्यस्तो हुन नपाओस् भन्ने चाहिँ भनेको थिएँ। तर जसले आन्दोलन गर्ने हो उनीहरूले शान्तिपूर्ण आन्दोलन र यी माग भनेर बताइसकेको हुनाले मलाई त्यो ब्रिफिङ गरिएको थियो राम्ररी कि यति यही माग हुन् र शान्तिपूर्ण गर्ने कुराको ग्यारेन्टी गरेका छ उहाँहरूले। त्यसकारण माइतीघर मण्डलामै स्थान तोकिया छ। तर त्यो कुरा मेन्टेन भएन पछि, त्यो उनीहरूले त मेन्टेन गरेका हुन् जेनजीहरूले।
मतलब गृहमन्त्री अलिकति लापरवाह देखिनुभयो?
अब के गृहमन्त्री त्यहाँ कुस्ती खेल्न जानु पर्थ्यो र? गृहमन्त्रीले त सुरक्षा निकायलाई भन्ने हो तपाईँहरूले सक्दो गर्नुहोस् भन्ने, उसले सकेन भने के गर्छ गृहमन्त्रीले?